पहिला तपाईले यो फोटो हेर्नुहोस्, त्यसपछि तपाईले यो फोटो हेर्नुहोस्। यस्तो किसिमको फोटो बनाउन चाहनुहुन्छ भने HD क्वालिटीको देख्न सक्नुहुन्छ, तपाईको पुरानो हुन्छ त्यस्तो फोटोलाई बनाउनको लागि सबैभन्दा पहिला तपाईले के गर्ने भन्दा प्ले स्टोरमा जानुपर्ने हुन्छ। जस्तो म प्ले स्टोरलाई ओपन गर्छु। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ चाहिँ सर्च बारमा आउँछु। सर्च गरेँ, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गरिसकेपछि REMINI तपाईले टाइप गर्नुहोला माथि सर्च बारमा। त्यसपछि यहाँ चाहिँ यो एप्लिकेसन रहेको छ, देख्न सक्नुहुन्छ, रिनिमी एप रहेको छ, एआई फोटो भन्ने एउटा चाहिँ यो एप्लिकेसन रहेको छ। यसको अब हामी चाहिँ डाउनलोड कति छ, रिभ्यू कति छ चेक गर्छौँ। त्यसको लागि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 5 मिलियन रिभ्युज रहेको छ र 100 मिलियनभन्दा बढी चाहिँ यसको चाहिँ डाउनलोड रहेको छ। तपाईले यसलाई डाउनलोड गर्नुहोला, मैले डाउनलोड अलरेडी गरेको छु। यहाँ चाहिँ ओपनको अप्सनमा जस्ट क्लिक गर्छु। क्लिक गरिसकेपछि थोरै समय यहाँनिर चाहिँ यो चाहिँ प्रोसेसमा जान्छ। त्यसपछि यहाँनिर चाहिँ तपाईको ग्यालरीमा भएका फोटोहरू देखाउनेछ। त्यसपछि तपाईको चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ आफ्नो कुन फोटोलाई तपाईले पुरानो फोटो अथवा त्यो चुज गर्नुहोला, जुन फोटो तपाईले चाहिँ बनाउने हो त्यो चुज गरिसकेपछि तपाईको चाहिँ यहाँ चाहिँ 8 बज्छ। जस्तो हाम्रो 8 बजेको छ, प्रायः जसो 8 नै बज्छ। त्यसपछि कट गर्नुहोला र अब यहाँ चाहिँ एउटा अप्सन देखाएको छ, यसलाई चाहिँ अब हामीले चाहिँ एकदमै HD quality बनाउनलाई चाहिँ ENHANC भन्ने एउटा अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। फेरि एउटा यहाँ चाहिँ लोडिङ भएको छ, अपलोड भइरहेको छ फोटो र 8 बज्छ, प्रायः जसो धेरै 8 बज्छ। यहाँनिर 8 बजिसकेपछि कट गरिदिनु होला। कट गरिसकेपछि फेरि यहाँ चाहिँ 8 बज्छ, सेभ हुँदाखेरि पनि सेभ गर्नुहोला। अब हाम्रो सेभ भइसकेको छ र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ फोटो स्पेसल्ली हाम्रो HD क्वालिटीमा भइसकेको छ। डन गरिदिनु होला सेभ भइसकेपछि। अब म ग्यालरीमा आएर तपाईलाई त्यो फोटो कस्तो बन्यो, पहिलाको फोटो यो रहेको थियो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अहिले अब नयाँ फोटो कस्तो बन्यो त अहिले भर्खरै हामीले चाहिँ बनाएको फोटो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। एकदमै HD क्वालिटीमा एकदमै प्रोफेसनल किसिमको चाहिँ फोटो भइसकेको छ। अब हामीले चाहिँ यो फोटो भइसकेपछि अब यो ब्याकग्राउन्ड छ जुन पछाडिको देख्न सक्नुहुन्छ, त्यो हामीले चाहिँ ब्याकग्राउन्ड हटाउनको लागि चाहिँ जस्तो यो ब्याकग्राउन्ड हटाउनको लागि तपाईले गुगलमा जानुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईले टाइप गर्नुपर्ने हुन्छ सर्च बारमा आएर फोटो ब्याकग्राउन्ड रिमुभर भनेर तपाईले यहाँ चाहिँ टाइप गर्नुहोला। यहाँ चाहिँ देखाइसकेको छ सुरुमै फोटो ब्याकग्राउन्ड रिमुभको अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ विभिन्न वेबसाइटहरू खुल्नेछन् फोटोको जुन रिमुभ पछाडिको ब्याकग्राउन्ड गर्ने। जस्तो म अब एउटा चुज गर्छु, यहाँ चाहिँ पहेँलो येल्लो आइकन भएको एउटा रिमुभ बिजी भन्ने रहेको छ, यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हामीले चाहिँ यहाँ चाहिँ यो वेबसाइट खुल्नेछ। अपलोड पिक्चर भन्ने यहाँ चाहिँ अप्सन देखाएको छ, यसमा जस्ट म क्लिक गर्छु। ओके, यहाँ चाहिँ क्लिक गरेर डन गरिदिन्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो फोटो अब ब्याकग्राउन्ड हट्दैछ, फोटोको जुन पछाडिको थियो यसरी हाम्रो चाहिँ एकैछिन लोडिङ हुँदैछ, फोटोको ब्याकग्राउन्ड हट्दैछ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ सर हाम्रो चाहिँ फोटोको पछाडिको ब्याकग्राउन्ड हटिसकेको छ, फाइनल्ली देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईले यसलाई सेभ गर्नको लागि यहाँ चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तलनिर डाउनलोड एउटा अप्सन रहेको छ, त्यो डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। यहाँनिर चाहिँ मैले देखाएँ जुन एरोमा, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ फोटो चाहिँ माथि डाउनलोड हुन सुरु भइसकेको छ, डाउनलोड कम्प्लिट भइसकेको छ। अब डाउनलोड कम्प्लिट भइसकेपछि म चाहिँ ग्यालरीमा जान्छु। ओके, यहाँ चाहिँ ग्यालरीमा आएँ। ग्यालरीमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोमा क्लिक गरेँ, यहाँ चाहिँ पछाडिको ब्याकग्राउन्ड हटिसकेको छ, देख्न सक्नुहुन्छ, ब्ल्याक कलरमा देखाएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ फोटो जुन तरिकाले निकाल्छन् फोटो डिजिटल स्टुडियोबाट, त्यो तरिकाबाट हामीले चाहिँ क्रिएट गर्नको लागि यानि कि बनाउनको लागि पिक्स ल्याबलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ मैले चाहिँ ब्याकग्राउन्डलाई चुज गर्छु। चुज गरिसकेपछि यहाँनिर भएका कुराहरूलाई हटाइदिन्छु है त। हटाएँ। त्यसपछि अब हामीले चाहिँ फोटो ल्याउनको लागि चाहिँ तलनिर इमेज इम्पोर्टेन्ट भनेको छ, इम्पोर्टेन्टको अप्सनमा क्लिक गर्नुहोला। इम्पोर्टमा अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ त्यो फोटोलाई ल्याउनु होला जुन ब्याकग्राउन्ड हटाउनु भएको छ। जस्ट मैले त्यो फोटोलाई ल्याएँ। त्यो फोटोलाई ल्याइसकेपछि हामीले अब एउटा कुनै पनि सेप ल्याउनु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ तलमाथि सार्न सक्नुहुन्छ फोटोलाई चाहिँ। अब सेप ल्याउनको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ एउटा अप्सन रहेको हुन्छ, सेप भन्ने अप्सन रहेको हुन्छ। जस्तो यहाँ चाहिँ सेप्स भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरेर फोटो ल्याउँछु। यहाँ चाहिँ यसलाई अब सेपलाई ठुलो सानो ठिक्क साइज कति राख्ने हो त्यो तपाईँले साइज राख्नुहोला। जस्तो मैले यहाँ चाहिँ यो राखेँ। राखिसकेपछि पछाडि अब त्यो जुन सेप ल्याउनु भएको छ त्यसलाई राख्नुहोला। त्यसपछि यो फोटोलाई यहाँ चाहिँ यसरी तपाईँले सानो ठुलो कति गर्ने हो त्यो तपाईँले ट्याक्कै साइज मिलाउनुहोला। टाइप गरिसकेपछि अब यहाँ चाहिँ अब न्यू टेक्स्टमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ जे पनि लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ एउटा कुनै व्यक्तिको पनि नाम लेख्छु, तपाईँले आफूले चाहिँ आफ्नो नाम लेख्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ मैले यो नाम लेखेँ। नाम लेखिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब फोटोलाई चाहिँ यहाँनिर चाहिँ फन्टको अप्सनमा अथवा बोर्ड यहाँ चाहिँ स्टाइलको अप्सनमा क्लिक गरेर तपाईँले फोटोलाई अथवा फोटोमा भएको टेक्स्टलाई मिलाउन सक्नुहुन्छ। यो फन्ट राखेँ मैले। त्यसपछि यहाँ चाहिँ अब सेभ गर्नको लागि तपाईँले माथिनिर चाहिँ सेयरको जस्तो एउटा आइकन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले यहाँ चाहिँ सेभ टु ग्यालरी भन्ने अप्सन रहेको छ, सेभ टु ग्यालरीको अप्सनमा क्लिक गर्ने, तपाईको फोटो सेभ हुन्छ। जस्तो म ग्यालरीमा जान्छु, ग्यालरीमा गइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ फोटो यसरी सेभ भइसकेको छ। यो तरिकाले फोटो क्रिएट गर्न सक्नुहुन्छ तपाईले र यसलाई क्रप गर्न सक्नुहुन्छ। भिडियो आजको यति नै साथीहरू, मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिदिनुहोला। धन्यवाद, नमस्कार।